यदि तपाईले फलानु न्युजलाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य सब्स्क्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा समेत क्लिक गर्न नभुल्नुहोला।
के छ?
यो भालु पहाडी भालु जस्तो खतरनाक ठाउँ भएर होला नि त। अब भालु जङ्गलमा भालु एकदम खतरनाक हुने होइन, अनि यो ठाउँ पनि एकदम खतरनाक ठाउँमा छ कि। अब हामी पहाडको बारेमा चर्चा गरौँ, यो भालुको बारेमा नगरेकै राम्रो होइन।
चुकौनी भन्ने चिज पाइन्छ। हामी त्यही चुकौनी खानका लागि यो जिरोमा बसिरहेका छौँ। यो यहाँ चुकौनी रहेको छ। यो दाइ यो केबाट बन्छ? दही र आलु हो। अमिलो हुन्छ होला होइन? अमिलो भएर चुकौनी भने यसमा के हो? वाउ, मिठो छ है दही र आलु। यसो गर्नुहोस्। यो स्याङ्जा र पाल्पा जोड्ने रामदी पुलमाथि रहेका छौँ।
ठाडै। कहाँ यो यता?
2062 साल माघ 18 गते नेकपा माओवादीले ध्वस्त पारेको दरबारको पुनर्निर्माण अहिलेसम्म पनि सकिएको छैन।
यसलाई आउने जुन आगन्तुकहरू हुन्छ, पर्यटकहरू हुन्छ, उहाँहरूलाई हेर्न सजिलोको लागि कुनै पनि दिन बन्द नगरिकन यो सञ्चालन गर्ने व्यवस्था मिलाइदिए राम्रो।
धन्यवाद सर।
Thank you.
दरबारलाई माओवादीले हानेर त यहीँ हुन्थ्यो, अनि भाग्न सक्नु भएन, पड्के थाहा भएन,
भए थियो, सुते थे कहाँ रात में, कता भाग्ने हो रात?
भाग्नु भएन, उठेर हेर्नु पनि भएन।
के हेर्ने हो? आफ्नो मान्छे जान बचाने कि हेर्ने हो?
हाम्रो विनोदजी पान खाइरहनु भएको छ। नाम के छ? मिठा पान, बहुत मिठा पान।
ए बहुत मिठा पान, मिठा पान होइन? खाम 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 चुइयो के। अब चबाउनु चबाउनु।
त्यो पान पान जिन्दगीमा पहिलोपल्ट पान खाएको, त्यो पाल्पामा हाल्यो, त्यो पनि यो पाल्पा दरबारको अगाडि म दाजुले बनाउनु भएको पान।
त्यो पनि पाल्पामा आएर। स्याङ्जातर्फ हाँकिरहेछ।
8:15 भयो
बिहानको छ ल, ठिक छ।
रातिको त भिडियो बनाएर भइहाल्छ नि।
अहिले हामी कहाँको भ्यू पोइन्ट हो? पोखरा भ्यू पोइन्ट।
यहाँबाट चाहिँ पोखरा देखिन्छ होइन, भन्छन् क्या, तर पुरै देख्दो रहेछ।
पोखरा देखिन्छ हेर, तर बिहानको यो कुहिरो लाग्यो कि अलिअलि।
दर्शकबिन, हामी पोखराबाट पाल्पा हुँदै बुटोलसम्म पुग्ने उद्देश्यका साथ सहकर्मी विनोद पहाडीसँगै यति बेला हामी यो पुम्दीको भ्यू पोइन्टमा रहेका छौँ। यहाँबाट पोखरा दृश्य हामीले तपाईँलाई देखाउँदैछौँ कि हामीले व्यस्त पोखरा बजारलाई भर्खरै मात्र पार गरेका छौँ। हाम्रो यात्रा पोखराबाट पाल्पा हुँदै बुटोलबाट लुम्बिनीसम्म जाने हाम्रो यात्रा हो। भ्यू पोइन्टबाट देखिएको दृश्य पोखराको बजार हो। यो पोखरा सहरलाई तपाईँले हेरिरहनु भएको छ। अहिले हामी यति बेला पुम्दी भुम्दीको भ्यू पोइन्टमा छौँ र यो भ्यू पोइन्टबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। हामी पाल्पा जाँदैछौँ र आजको बसाइ हाम्रो पाल्पामा हुनेछ। हामीले पाल्पामा रहँदा पाल्पाका विभिन्न ऐतिहासिक र पर्यटकीय धरोहरहरूलाई हामीले अवलोकन गर्नेछौँ भने हामी बुटोल बजारको फुलबारी लगायत लुम्बिनी जहाँ गौतम बुद्ध जन्मिएका थिए त्यस ठाउँको पनि हामीले अवलोकन गर्ने हाम्रो प्रयत्न रहनेछ। विशेषतः हाम्रो यात्रा भनेको पाल्पाको रानी महल हो, जसलाई नेपालको ताजमहल भनेर पनि चिनिन्छ। उक्त रानी महलमा के कस्तो भइरहेको छ, रानी महल कस्तो छ र पोखराबाट तपाईँ यदि रानी महल जान चाहनुहुन्छ भने तपाईँले यो भिडियो हेर्नुपर्ने हुन्छ, किनकि हामीले तपाईँलाई बाटाका ठाउँ ठाउँको बारेमा जानकारी दिँदैछौँ। तपाईँ पोखराबाट रानी महल जानका लागि कसरी जानुपर्छ, कुन बाटो भएर तपाईँ रानी महल पुग्न सक्नुहुन्छ, त्यस विषयमा हामीले तपाईँलाई बाटाका ठाउँ ठाउँको विषयमा जानकारी दिँदै जानेछौँ। रानी महल जुन ऐतिहासिक धरोहर हो, नेपालको ताजमहल भनेर चिनिने रानी महल हामीले तपाईँलाई देखाउनेछौँ पाल्पा पुगेर। तर अहिलेको यो दृश्य हामीले भर्खरै मात्र पोखरा क्रस गरेका छौँ र यो पुम्दी भुम्दीको भ्यू पोइन्ट हो। दर्शकबिन, यति बेला हामी यो स्याङ्जा र कास्कीको सिमाना पिण्डेमा रहेका छौँ। दर्शकबिन, हामी यति बेला यो स्याङ्जाको भालु पहाडमा रहेका छौँ। यो भालु पहाड जुन तपाईँ पोखराबाट आउनुभयो भने तपाईँले यो भालु पहाडमा हेरेर भालु पहाड घुमेर जान सक्नुहुन्छ। भालु पहाड पनि एउटा पर्यटकको गन्तव्य बनिसकेको छ। तपाईँ पोखराबाट स्याङ्जा, गल्याङ, पाल्पा लगायत बुटोल यो क्षेत्रमा आउँदै हुनुहुन्छ यदि भने तपाईँ यो भालु पहाडबाट आउन सक्नुहुन्छ। यो भालु पहाड तपाईँले बाटोमा भेट्न सक्नुहुन्छ र भालु पहाडमा रोकेर तपाईँ यो भालु पहाडमा छौँ हामी यति बेला यो भालु पहाडमा छौँ। यो भालु पहाडको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो एउटा भालु पहाड जुन चर्चित नाम हो, एउटा ठुलो पहाड छ। यो पहाड हेर्नका लागि मानिसहरू यहाँ आउने गर्दछन् र भालु पहाडमा रमाइलो ठाउँ हो। विनोदजी हाम्रो साथमा हुनुहुन्छ। विनोदजी, कस्तो लागिरहेछ?
एकदम एकदम भालु पहाड भन्ने बित्तिकै मलाई एकदम नाम सुन्ने बित्तिकै अचम्म पनि लाग्ने र हेर्दाखेरि पनि अचम्म लाग्ने ठाउँ छ कि यो
र भालु भन्ने बित्तिकै किन अचम्म लाग्छ नाम?
भालु पहाड। भालु पहाड भन्ने बित्तिकै यो पहाड पनि भालुको जस्तै सेपमा हुन्छ होला, जङ्गली भालुको जस्तो सेपमा हुन्छ होला होइन, यस्तो छ होला भन्ने कल्पना हुन्थ्यो कि कस्तो होला भन्ने। लास्टमा चाहिँ खतरै रहेछ भालुभन्दा नि।
के रहेछ भालु पहाड भालुको सेपमा रहेछ कि किन राखेको छ नाम, के छ?
खै यो भालु पहाड भालु जस्तै खतरनाक ठाउँ भएर होला नि त। अब भालु जङ्गलमा भालु एकदम खतरनाक हो नि होइन, अनि यो ठाउँ पनि एकदम खतरनाक ठाउँमा छ कि
हेर्दाखेरि त पहाड ठुल्ठुलो देखिन्छ होइन, एकदमै डरलाग्दो पहाड छ। मेरो विचारमा चाहिँ के लाग्छ यो भालु पहाड भने सायद पहिला भालु पाइन्थ्यो होला यहाँ होइन, भालु पाइन्थ्यो होला, जङ्गल थियो होला पहिला। अहिले चाहिँ पुरा भिड देखिन्छ, जङ्गल पनि खासै रुखहरू पनि देखिन्न होइन।
होइन। अनुमान धेरै लाउन सकियो। अब हामी पहाडको बारेमा चर्चा गरौँ, यो भालुको बारेमा नगरेकै राम्रो होइन।
अनि यहाँ त पहिला पनि भालुबाट आउनुभएको थियो।
योभन्दा पहिला आउनु त आएको थियो, यो बाटो धेरै हिँडिन्थ्यो, तर चाहिँ यहाँ बसेर उभिएर फोटो खिच्ने मौका चाहिँ मिलेको थिएन। आज चाहिँ मजाले फोटो नै भिडियो हानिएछ के अरे हेरौँ। अनि हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
भालु पहाड म दुई तिनचोटि आएको छु। यो बाटो त म पनि धेरैचोटि हिँडेँ, तर यहाँ ठ्याक्कै के हुन्छ भने ठ्याक्कै यही ठाउँमा भनेर बस लाग्दैन फेरि होइन। के भालु पहाड घुम्न जाने भनेर स्याङ्जाको बस अठ्याएर यहाँ झरे मात्रै हो, के त आफ्नो सवारी लिएर आउनु पऱ्यो होइन। त्यही भएर पनि हामी स्याङ्जाको यात्रा गर्छौँ। अनि स्याङ्जाको यात्रा गर्ने बेलामा भालु पहाडमा रोकिदिए भनेर यहाँ गाडीबाट झरेर फेरि स्याङ्जा गाडी चढ्नलाई होइन गाह्रो गाह्रो हुन्छ नि त।
जान गाह्रो हो, गाह्रो हुन्छ।
पहिला आउँदाखेरि यो ट्रस्ट थिएन क्या, यो ट्रस्ट थिएन।
ए अँ
तपाईँले के याद गर्नुभयो पहिला?
होइन, मैले याद गर्ने खालि मैले पहाड मात्रै याद गर्ने, दायाँ बायाँ यादै नगर्ने।
थिएन, पहिला यो ट्रस्ट थिएन, यहाँबाट मान्छे खस्छ होला भनेर चाहिँ अहिले पछाडि यो ट्रस्ट बनाएको धेरै पनि भएको छैन होइन, धेरै समय भएको छैन।
ए अब हामी चाहिँ केही समय यहाँ रहन्छौँ। अब हाम्रो यात्रा त निकै लामो छ फेरि
हामी पाल्पा जाँदैछौँ, पाल्पाबाट लुम्बिनीसम्म पुग्ने हाम्रो यात्रा हो होइन।
लुम्बिनीबाट त्यहाँबाट नि अब कहाँ कहाँ हुन्छ त्यो थाहा छैन, त्यो पछि थाहा होला होइन।
आज हाम्रो
अब भालु पहाड यसो हल्का हेरौँ, फोटोसोटो हानौँ।
लागौँ। यहाँ पनि बाटो यस्तै रहेछ है। रामबाछा होइन, आउला।
फेरि यहाँ यो पुलको नाम के हो?
यो अर्मादी खोला पुल, अर्मादी खोला, अर्मादी खोला।
अर्मादी पुल। यो खोलाको नाम के हो? झारपा खोला हो। ए अर्मादी खोला पुल।
ओहो खतरा हल्ले क्या। के कार्यक्रम रहेछ यिनीहरूको यहाँ?
किन खिचेर जाने यस्तै हुन्छ, स्पिडमा आयो होइन, भान्डा म्यानेजर नै गाह्रो हुन्छ, ट्याक्क पल्टिहाल्छ त।
के कार्यक्रम रहेछ? र्याली हेर्नु त
हाल्नु हामी गइहाल्यो।
हानिहाल्छ नि त। ट्याक्कै उल्टो गरेन है, उल्टो।
दर्शकबिन, यति बेला हामी यो गल्याङको जिरो भन्ने ठाउँमा रहेका छौँ। यो ठाउँबाट चाहिँ मिर्मी गइन्छ र अर्को मुख्य कुरा के हो भने कालीगण्डकी ए जलविद्युत परियोजनाको ड्याम, जहाँ तपाईँ गएर स्टिमर चढ्न सक्नुहुन्छ, त्यसलाई घुम्न सक्नुहुन्छ। नेपालकै सबैभन्दा ठुलो जलविद्युत आयोजना अहिलेसम्मकै, र अहिले त अरू बन्दैछन्, बुढी गण्डकी पनि बन्दैछ योभन्दा ठुलो, तर पनि अहिलेसम्म बनेको जलविद्युत आयोजनामध्ये कालीगण्डकी ए जलविद्युत आयोजना सबैभन्दा ठुलो हो। त्यहाँ गएर तपाईँले घुम्न सक्नुहुन्छ। यो बाटो जानका लागि तपाईँले यो मेन बाटो छोडेर जो देखिरहनु भएको छ माथितिर गएको बाटो, यो बाटो जानु भने जुन यो अहिले पछाडिको जिप गयो, यही जिपबाटै तपाईँले मिर्मी जान सक्नुहुन्छ र तपाईँले कालीगण्डकी ए जलविद्युतको पनि, जलविद्युत केन्द्रको पनि तपाईँले अवलोकन गर्न सक्नुहुन्छ। जहाँ ठुलो ताल छ त्यहाँ तपाईँले स्टिमर गर्न सक्नुहुन्छ। दर्शकबिन, यो जिरोमा पाल्पामा एउटा खालको पाल्पा नजिकैको ठाउँ हो यो, र एउटा खालको नयाँ खानेकुरा चुकौनी भन्ने चिज पाइन्छ। हामी त्यही चुकौनी खानका लागि यो जिरोमा बसिरहेका छौँ। यो यहाँ चुकौनी रहेको छ। यो दाइ, यो केबाट बन्छ?
त्यो दही आलु मेथीले झान्ने हो।
दही र आलु हो, मेथी धान्ने हो है।
हजुर,
कति रुपियाँ कति पर्छ यसमा?
यो 20 रुपियाँ प्लेट हो। हजुर हजुर,
दही र आलु, आलु चाहिँ उसिनेको पकाएको हो कि कुनै के छ आलु?
दही र आलु, आलु उसिनेको होइन, आलु उसिन्ने हो, अनि आलु काटेर अनि दहीमा मुस्ने, त्यसपछि मेथी खुर्सानी बेसारले झान्ने हो।
ए नुन छैन?
नुन छ, नुन छ।
नुन पछि हालिन्छ कि पहिले हालिन्छ, के छ नुन?
पछि राख्दा पनि हुन्छ, पहिले राख्दा पनि हुन्छ।
आलुलाई कुनै भुट्ने सुट्ने काम केही गर्दैन, उसिन्ने मात्र।
आलु उसिन्ने मात्रै काम हुन्छ। उसिनेको पाकेको आलु काटेर राखिन्छ।
यहाँ देख्नु भएको छ यो चुकौनी एक बोर्को छ। यहाँ चाहिँ उहाँले भनेअनुसार चाहिँ दही र आलु, मेन चाहिँ दही र आलु नै भयो होइन दाइ? होइन, दही र आलु भयो, अन्य कुरा चाहिँ मेथी जान्ने।
हो, दही र आलु अनि मेथीले झान्ने। हजुर हजुर।
ओके, खाउँ त कस्तो छ एकचोटि। अमिलो हुन्छ होला होइन? अमिलो भएर चुकाउने भने यसमा के हो? वाउ, मिठो छ है दही र आलु। यसो गर्नुहोस्, क्यामेरामा देख्ने त
आइ
बाटो चाहिँ आनन्द रहेछ है।
आनन्द छ,
स्पिड हिँड्न चाहिँ अलिक गाह्रो रहेछ बाटोमा,
घुम्ती भए पनि आनन्दैको छ बाटो।
स्पिड धेरै रहेछ, त्यही भएर बाटो चाहिँ आनन्द बिस्तारै पारामा आउने हो भने चाहिँ यो बाटो चाहिँ बडो कायदा, अलिअलि कति पनि छ, यसरी उफ्रिन्छ पनि
बेला बेला एक्सर्साइज भइराखेको छ।
भइरह। यो साल घारी भएर होला सायद यो तातो तातो हावा आइरह।
हावा एकदम तातो
तातो हावाले हामीलाई अलिकति गर्मीको महसुस पनि भएको अवस्था होइन सर।
हो सर। हो, अब हुन त अब चैत लागिसकेछ, अब गर्मी भएछ।
बाइकमा अलि उतै स्याङ्जातिर पनि। दर्शकबिन, यो देखिरहेको नदी कालीगण्डकी नदी हो, तर नाम काली भए पनि रङ्ग चाहिँ यिनको निलै छ। हेर्न सक्नुहुन्छ पानीको बहाव यहाँ देखिरहेको छ। कालीगण्डकी सप्तगण्डकी मध्येको एउटा प्रमुख नदीको रूपमा कालीगण्डकीलाई लिइन्छ। कालीगण्डकी अहिले हामी रामदी पुल नजिकै छौँ र मलाई लाग्छ रामदी पुल पुग्नको लागि यहाँबाट करिब 3 किलोमिटर जति बाटो छ होला। र रामदी पुलभन्दा अलिकति वर तपाईँ यदि पोखराबाट कतै पाल्पातिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले यो ठाउँ रोकेर यो कालीगण्डकीलाई हेर्न सक्नुहुन्छ भने रामदी पुल हामी अब केही क्षणमै पुग्दैछौँ। दर्शकबिन, यो रामदी पुल हो। स्याङ्जा र पाल्पालाई जोड्ने यो पुल कालीगण्डकी नदीमाथि बनेको छ। हामीले यो पुलबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। हामी अब स्याङ्जालाई छोडेर पाल्पातर्फ प्रवेश गर्दैछौँ। सहकर्मी विनोद पहाडी हुनुहुन्छ र हाम्रो यात्रा पाल्पाको पाल्पा दरबार र रानीमहलसम्म हुनेछ। पोखराबाट रानीमहल जानका लागि कुन कुन बाटो भएर जानुपर्छ त्यो बाटो पनि तपाईँले हेर्दै आउनु भएको छ र त्यो बाटोको बारेमा पनि हामीले देखाइरहेका छौँ। हामी यति बेला यो स्याङ्जा र पाल्पा जोड्ने रामदी पुलमाथि रहेका छौँ।
अरे वाह, ओह्रालो त छ जस्तो लाग्थेन त मलाई त। करुवाको ठाउँमा हामी त माथि नै आइपुगेछौँ क्या।
दर्शकबिन, यति बेला हामी पाल्पाको यो टुँडीखेल भन्ने ठाउँमा रहेका छौँ। यो ठ्याक्कै तानसेन नगरपालिकाको भवन अगाडिपट्टि हो र यहाँ यति बेला देखिरहनु भएको छ यो भिडियोमा यो करुवा, यो सबैभन्दा ठुलो करुवा देखिरहेका छौँ। र अहिले पनि हामीले बजारमा मार्केटमा किन्दाखेरि पाल्पाको करुवा भन्ने अझ पनि चलन छ। सायद यही करुवालाई हेरेर पनि हुनसक्छ र यो ठुलो करुवा तपाईँलाई देखाइरहेका छौँ। यो तानसेन नगरपालिकाको भवन अगाडि यो टुँडीखेल देखिरहनु भएको छ। यो तानसेनको टुँडीखेल।
ढाडेकोले कहाँ यो यता?
दर्शकबिन, हामी यति बेला पाल्पा दरबारमा रहेका छौँ। यो ऐतिहासिक दरबार जुन अहिले पुनर्निर्माण भइरहेको छ। 2062 साल माघ 18 गते नेकपा माओवादीले ध्वस्त पारेको दरबारको पुनर्निर्माण अहिलेसम्म पनि सकिएको छैन। हामी देख्न सक्छौँ यो पुनर्निर्माणकै प्रक्रियामा छ र यो ऐतिहासिक दरबारमा आज हामी रहेका छौँ। दर्शकबिन, यो तपाईँले देखिरहनु भएको यो जुन छ यो ढोका देखिरहनु भएको छ, यो नेपालकै सबैभन्दा ठुलो मूल ढोका भनेर मानिएको छ। तानसेन शीतलपाटी चोकमा अवस्थित यो ढोका, मूल ढोका नेपालको सबैभन्दा ठुलो ढोकाको रूपमा मानिएको छ। विशिष्ट शैलीको यो ढोका श्री 3 जङ्गबहादुर राणाका भाइ बरेन्द्र सिंह कुँवरले तानसेनमा तैनाथवालाको रूपमा कार्यरत रहँदा निर्माण गर्न लगाएका थिए। श्री 3को हत्याको षड्यन्त्र रचेको अभियोग लागेका बरेन्द्र सिंहलाई सर्वस्वसहित देश निकाला भई 2 वर्ष भारतको इलाहाबाद किल्लामा रहेको बुझिएको छ। यो ढोका हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शकबिन, तपाईँले यो पाल्पा दरबार सङ्ग्रहालय देखिरहनु भएको छ। यो 2072 सालमा स्थापना गरिएको थियो र आज शनिबार हामी आइपुग्दाखेरि यो दरबारको सङ्ग्रहालय बन्द थियो, कारण शनिबार भएको भन्ने बुझिएको छ। यहाँ विद्यार्थीहरू पनि र केही आन्तरिक पर्यटकहरू पनि आइरहेका छन्। उहाँहरूले भनिरहनु भएको छ शनिबार बन्द नगरेको भएको हुन्थ्यो, तर घुम्न आउने व्यक्तिहरू शनिबार आइतबार जे भए पनि एउटा टार्गेट लिएर घुम्न आइरहेका हुन्छन् र सङ्ग्रहालय बन्द शनिबार भएर सायद सङ्ग्रहालय बन्द भएको हुनुपर्छ। हामीले तपाईँलाई देखाइरहेका छौँ। र यो दरबार अघि नै मैले भनिसकेको छु, यो दरबार 2062 साल माघ 18 गते तत्कालीन माओवादीले ध्वस्त पारेको थियो र यसलाई पुनः निर्माण गरिरहेको छ अहिले पनि। यद्यपि यसलाई अहिले 2072 सालबाट भने सङ्ग्रहालयको रूपमा परिणत भइरहेको छ। पाल्पा दरबार जुन गोर्खा दरबार पनि सङ्ग्रहालयको रूपमा परिणत भइसक्यो भने पछिल्लो समय नारायणहिटी राजदरबार पनि सङ्ग्रहालयको रूपमा परिणत भइसकेको छ र यसलाई पनि नेपाल सरकारले सङ्ग्रहालयमा रूपान्तर गरिसकेको छ। दर्शकबिन, काभ्रेबाट विद्यार्थीलाई शैक्षिक भ्रमणमा ल्याएर आएको टोली, यो टोलीको जमात हामीले यहाँ देखिरहेका छौँ र सङ्ग्रहालय बन्द छ, कारण शनिबार हो, मैले अघि नै भनिसकेको छु। एकजना शिक्षक हुनुहुन्छ। सर नमस्कार, तपाईँको नाम सर?
नमस्ते, मेरो शशिराज खड्का।
कुन स्कुलबाट आउनुभयो?
म चाहिँ स्कुलबाट भन्दा पनि म सरकारी स्कुलबाट आएको। म जिल्ला पशु सेवा कार्यालय काभ्रेमा पशु सेवा प्राविधिक पदमा कार्यरत छु र म यो स्कुलसँग पनि जोडिएको छु।
उहाँबाट
म यो भाइ बहिनीहरूलाई पढाउन पनि जान्छु कहिले कहिले। त्यस हिसाबले यो भ्रमणमा म पनि सहभागी भएर आएको।
कति दिनको भ्रमण थियो, कहाँ कहाँ घुमेर भ्याइसक्नुभयो?
हाम्रो यो 4 दिनको हो भ्रमण चाहिँ होइन। हामीले अब गोर्खा अनि बन्दीपुर, पोखरा र यहाँ अहिलेसम्मको भ्रमण।
भनेपछि अब पाल्पा घुमेर फर्किने हो योजना।
यस पछाडि हामीहरू लुम्बिनी जान्छौँ अनि लुम्बिनी गइसकेपछि हामी सौरासम्म गएर हाम्रो फर्किने योजना छ।
आज पाल्पामा आइरहँदाखेरि तपाईँले सङ्ग्रहालय बन्द भएको अनुभूति देख्नुभयो, बन्द भयो होइन, बिल्डिङ मात्र हामीले देख्न पायौँ। के छ यसको अनुभूति, कस्तो लाग्यो? बन्द नगरिदिएको भए हुन्थ्यो, शनिबार बन्द नभइदिएको हुन्थ्यो, अथवा यस्ता कुराहरू जो चाहिँ एउटा पर्यटकको दृष्टिले पनि अति महत्त्वपूर्ण पार्ने चिजहरू चाहिँ होइन 24 घन्टा अथवा 12 महिना खुलिरहेको हुन्छ जस्तो लाग्दैन?
त्यो चाहिँ लाग्छ, किनभने अब हामी जस्तै अरू अरू मान्छेलाई पनि समस्या चाहिँ पर्न सक्छ होइन। यहाँ अब हिँड्ने सिलसिलामा त हामी अफिस खोल्नुभन्दा अगाडि नै अथवा अरू नै बार हामी हिँडेको, तर आउँदा आउँदै बाटोमा शनिबार पर्यो अथवा यस्तो बिदाका दिन यो चाहिँ अरू कुनै व्यवस्था मिलाएर यो सधैँभरि खुला राख्नुपर्ने जरुरी चाहिँ छ।
जस्तो अहिले भर्खरै निर्वाचन सकिसकेको छ, विभिन्न तहका निर्वाचन सकेर जनप्रतिनिधि पनि आइसक्नु भएको छ। यहाँको स्थानीय जनप्रतिनिधिले गर्ने काम पनि हो एउटा यो दरबार 24 घन्टा 12 महिना खुलाउने भन्ने कुरा। यति मात्र होइन, यो एउटा राष्ट्रिय कुरा र अन्तर्राष्ट्रिय रूपमा पनि ख्यातिप्राप्त भइसकेको दरबारलाई राष्ट्रिय यो 24 घन्टा खुलाउन र 12 दिन खुलाउन, 12 महिना खुलाउनका लागि चाहिँ के सन्देश दिनुहुन्छ?
यो हजुरले भने जस्तै यो जनप्रतिनिधिहरूकै काम हो। उहाँहरूले बुझ्नु पर्यो, उहाँहरूले महसुस गरिदिनु पर्यो। उहाँहरूले महसुस गरेर यसलाई आउने जुन आगन्तुकहरू हुन्छ, पर्यटकहरू हुन्छ, उहाँहरूलाई हेर्न सजिलोको लागि कुनै पनि दिन बन्द नगरिकन यो सञ्चालन गर्ने व्यवस्था मिलाइदिए राम्रो।
पुरानो थियो, यस्तै खालको थिएन रङ।
पुरानो मोडलको छैन पहिले यस्तो सब यहीँ थियो।
भत्काउँदाखेरि थाहा पाउनु भएको थियो?
अन्त माओवादीले बम हान्दाखेरि कहाँ हुनुहुन्थ्यो?
यहाँ हुन्थ्यो
हामी यहीँ थियो।
यहीँ थियो। तपाईँलाई केही भएन?
छैन के हुन्छ, रातिमा सोए थिए के हुन्छ कोठामा
के हुने यहाँ बाउमा नि मान्छेले के हुन्छ? ए उता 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 उता
कसैलाई के भयो भएन?
भयो थियो मान्छेको आर्मी पनि।
आर्मीहरू मरेको थियो?
फोटो खिच्नु न सर,
भिडियो छ।
फोटो खिच्नु न।
ए हाम्रो विनोदजी पान खाइरहनु भएको छ, नाम के रहेछ? मिठा पान, बहुत मिठा पान।
ए बहुत मिठा पान, मिठा पान होइन? खाम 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 चुइयो के?
मुखमा हाल्नु यार।
अब चबाउनु चबाउनु।
त्यो पान पान जिन्दगीमा पहिलोपल्ट पान खाइछु, त्यो पाल्पामा हाल्यो, त्यो पनि यो पाल्पा दरबारको अगाडि।
त्यो पनि पाल्पामा आएर।
म दाजुले बनाउनु भएको पान। दाजु घर कता?
नमस्कार नमस्कार।
दाजुको घर कता हो?
घर खास मेरो इन्डिया हो।
इन्डिया हो। काश्मीर, काश्मीर इन्डिया हो।
छैन इन्डिया हो।
कति वर्ष भयो पान खानु?
इन्डिया कहाँ हो?
ये नजदीक में नतनवातिर, ये नजदीक में हो सोनौली, सोनौली नतनवा।
सुनौली।
कहिले पान खायो भयो जान्दछ जो चुहाएर बस्छ। दिनको पान कतिको बिक्री हुन्छ?
कोही थाहा छैन व्यापार के थाहा छ
नर्मली हुन्छ नि, कहिले 100 पान कहिले 200 पनि बेच्छ होला होइन? घरमा कति पान बेचिन्छ?
इसमें व्यापार छैन बाबु। कभी 50 वटा हुन्छ, कभी 100 वटा हुन्छ।
त्यो 20 रुपियाँ गरेर पानलाई भनेपछि यो दरबारलाई माओवादीले हानेर त यहीँ हुन्थ्यो।
ए
अनि भाग्नु सक्नु भएन, पड्के थाहा भएन,
भयो थियो, सुते थिए कहाँ रात में कता भाग्ने हो राति?
भाग्नु भएन, उठेर हेर्नु पनि भएन।
के हेर्ने हो? आफ्नो मान्छे जान बचाउने के हेर्ने हो
अनि के गर्नुभयो त नि त्यसो भए?
के छैन।
के गर्नुभयो त दरबार?
यही सब जला आराम से बस्यो, के करने हो?
चुपचाप लगाएर बसेर बस्यो। अनि आगो लाग्यो भरे त धेरै दिनसम्म आगो लागेर त्यहाँ 20 दिन कति दिनसम्म आगो पनि मरेन हुन्थ्यो यहाँ हो।
हाँ ये सब जले फले यता सब पुरानो सब काठ फाट सब जले दरबार
त्यही त हो, आगो ठुलो लाग्यो अरे, अनि निभाउनै गाह्रो भयो हुन्थ्यो नि त। याद गर्नुभयो?
पुरानो दरबार जाली